जय श्री पशुपतिनाथ। आजको यो पत्रकार सम्मेलनका हाम्रा राष्ट्रवादी केन्द्रका अध्यक्षज्यू, सम्माननीय अध्यक्ष सागर थापाज्यू र सम्पूर्ण हाम्रो राष्ट्रवादी केन्द्रका प्रमुख नेतृत्वकर्ता र सम्पूर्ण राष्ट्रवादी केन्द्रका साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा जय राष्ट्रवादको अभिवादन टक्र्याउन चाहन्छु। र हामीले यो अहिले राष्ट्रिय रोएको स्थिति छ। हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सम्पदा सबै अहिले नष्ट भएको स्थिति छ। देश सङ्कटपूर्ण स्थितिमा छ र अहिले हामीले हरेक दिन, हाम्रो हरेक दिन, हरेक क्षेत्र, हरेक ठाउँ र धार्मिक स्तर पनि सम्पूर्ण रूपमा अहिले सङ्कटपूर्ण छ र अहिले देश रोएको स्थिति छ। र हामी धार्मिक समाजदेखि लिएर हाम्रो सम्पूर्ण उपत्यकावासी लिएर राष्ट्रिय नै अहिले रोएको स्थिति छ र सङ्कटपूर्ण छ। र भर्खरै कोभिड-19 को कारणले जुन क्षति भएको छ त्यो त छँदैछ र त्यसमा पनि सरकारले कुनै सहयोग गरेको स्थिति छैन। र अहिले विशेष म धर्म सम्बन्धी छु, म पशुपतिनाथको एउटा पुजारी, एउटा जिम्मेवार व्यक्तित्व पनि हुँ। र अहिले पशुपति जो 9 महिनासम्म हामी लकडाउन हुँदा घरमा थुनिरहेको अवस्थामा हामीले भगवानको अन्तिम अवस्थामा जाने भनेको भगवानकोमा त्यो पनि बन्द राखेको स्थिति थियो र त्यो खोल्नुपर्छ भन्दा हामीलाई जेल मेलको स्थिति हामी भोग्नुपर्ने स्थिति छ। र यस्तो सरकारले जुन अहिले एउटा अजिम्मेवारीपूर्ण जुन हिन्दूहरूको, सनातन हिन्दूहरूको यो विश्व एउटा 94% हिन्दूहरूको यो हामीले लिन्छौँ र 2 करोड हिन्दूहरूको यो आस्थाको केन्द्र, यो हजारौं 15,000 वर्षदेखिको हिमालय श्रृङ्खला सँगसँगै उत्पन्न भएको यो सनातन हिन्दू संस्कृति, यो नेपालको जुन हाम्रो अस्तित्व मेटिएको स्थिति छ र हाम्रो कुनै नागरिक, कुनै जन चाहिँ आवाज बिना, कुनै कसैको उनै नभइकन एउटा बाहिरी एउटा उसमा जुन धर्म निरपेक्षता लागू गरिए र त्यसमा पनि हामी चुप छौँ। र किन हामी 94% हिन्दू सनातनी भइकन पनि हामी चुप छौँ। त्यसै कारणले हामी यो अब मान्न तयार छैनौँ। हाम्रो राष्ट्रियता अहिले मेटिएको स्थिति छ, हाम्रो धर्म मेटिएको स्थिति छ र हाम्रो सनातन मेटिएको स्थिति छ र सम्पदाहरू सबै नष्ट भएको स्थिति छ र त्यस कारणले यसलाई बचाउनु पर्छ। यो नै हाम्रो धर्म हो, यो नै हाम्रो राष्ट्रियता हो र यो नै हाम्रो पहिचान हो। यसलाई बचाउनको लागि राष्ट्रियवादी केन्द्र नेपालले यो जुन अस्ति 21 गते हाम्रो ओमकार र राष्ट्रिय झण्डामा हामी एकबद्ध भएर हामीले एउटा विशाल हामी र्याली गर्यौं र यो सभा गर्यौं र यो एउटा हामीले एउटा सानो प्रयोग एउटा मात्र थियो र अब हामीले यसलाई सम्पूर्ण देशवासी, सम्पूर्ण राष्ट्रियहरूले अब एकजुट भएर यो राष्ट्रिय र धर्म बचाउनको लागि लाग्नुपर्ने बेला आएको छ। र त्यसकारणले हामीले सम्पूर्ण धार्मिक जनहरू, सम्पूर्ण सङ्घ संस्थाहरू एकबद्ध हुने हामीले एकबद्ध भइसकेका छौँ र सम्पूर्ण धार्मिक समाजहरू अब एक भएर हामी यो राष्ट्रवादी केन्द्रको सँगसँगै हामी यो धर्म संस्कृतिलाई बचाउन हामी अघि बढ्न लागि परेका छौँ र सबैलाई जो जो छुटिएका छन् उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ भने त्यस्तै उपत्यकावासी हामी नेवार समाज पनि आफ्नो धर्म संस्कृति संस्कार जो बचाएर बसेका सम्पूर्ण नेवार समाजहरू, हाम्रो उपत्यकावासीहरू जो अस्ति हामीले विभिन्न धिमे लाखे र विभिन्न झाँकी सहित जुन हाम्रो संस्कृतिलाई देखाउने पहल हामीले अस्ति ओमकारका राष्ट्रिय झण्डासँगै हामीले प्रस्तुति गर्यौं। अब हामी सम्पूर्ण उपत्यकावासी एक हुनेछौँ, एक भएको स्थिति छ र हामी सबै उत्रेर, सबै नेवार समाज सम्पूर्ण उपत्यकावासी उत्रेर यो धर्म, यो हाम्रो संस्कृति, हाम्रो सम्पदा र राष्ट्रियतालाई जोगाउन हामी अब सडकमा उत्रन हामी सबैले आह्वान गर्दछौँ। र यही म प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण उपत्यकावासीलाई म अनुरोध गर्न चाहन्छु, किनभने अहिले उपत्यकाको प्राचीन जुन हामी बस्ती भनिरहेका छौँ, चाहे गुरु योजनाको नाममा त्यो बस्तीहरू भट्टाइरहेका छन् सरकारले, चाहे तपाईँको सडक निर्माणको रूपमा होस्, चाहे स्मार्ट सिटीको नाममा होस्, हाम्रा साथीहरू, हाम्रा यहाँ स्थायी स्ववासीहरू, आदिवासीहरू जो उपत्यकावासीहरूलाई अहिले लकट्टै जुन प्री प्लान भइरहेको छ, त्यो संस्कार बचाइरहेका, त्यो धर्म बचाइरहेकोलाई हटाइरहेको छ, त्यो हामी मान्न तयार छैनौँ। त्यस कारणले अब हामी सशक्त रूपमा संयुक्त भएर हामी यो आन्दोलनमा अगाडि बढ्न गइरहेका छौँ र सबैको साथ र सहयोग र एकबद्धता साथ हामी अगाडि बढ्ने छौँ भन्ने म यहीँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रो आफ्नो अर्को कुरा, हाम्रो मातृभाषा, आफ्नो स्वभाषा बोलिँदा पनि हाम्रा साथीहरूलाई जो जेल मेलको स्थिति भोग्नुपर्ने स्थिति छ। त्यसै कारणले हामीले अब हाम्रो धर्म, संस्कृति र हाम्रो राष्ट्रियता।
जोगाउनको लागि सम्पूर्ण नेपालीहरू, 3 करोड नेपालीहरू र त्यस्तै विश्वका जुन 2 करोड हिन्दूहरूको जो आस्थाको केन्द्र पशुपतिनाथ लगायत यो नेपाल जो सनातन हिन्दू राष्ट्रलाई बचाउनु छ। हाम्रो धर्म छोडेर यो पाश्चात्य धर्ममा अब लाग्ने होइन, हाम्रो स्वधर्म, हाम्रो संस्कृतिलाई बचाउँ। यही आह्वान सहित हामी अब राष्ट्रवादी केन्द्रको यो नेतृत्वमा हामी अगाडि बढ्दैछौँ। छिटै हामीले सरकारलाई यही हामीले जहिले अहिले भर्खरै हाम्रा अध्यक्षज्यूले अवज्ञाको जुन देशभरि नै हाम्रो स्थानीय निकायदेखि लिएर सम्पूर्ण देशभरि हामीले यो आन्दोलनलाई घोषणा गरिसकेका छौँ र हामी टोल टोलमा, हामी आफ्नो क्षेत्र क्षेत्रमा र देशभरि नै हामी धर्म, संस्कृति, परम्परा र राष्ट्रियताको लागि एक भएर सबै नेवाः समाज, त्यस्तै सम्पूर्ण जात जाति र त्यस्तै सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण नेपाली नागरिकहरू एक भएर अब यो नागरिक आन्दोलनको हिसाबले अगाडि बढ्दैछौँ र सबैलाई सहयोग र साथको लागि पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो धर्म, हाम्रो संस्कृति नरहे हामी न रहँदैनौँ, न राष्ट्र रहन्छ। त्यसै कारणले हामीले राष्ट्रियताको लागि यो धर्म, हामी सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण नागरिकहरू एक भएर अगाडि बढौँ, यही म अनुरोध गर्न चाहन्छु। जय शम्भो, जय पशुपतिनाथ, जय राष्ट्रवाद।